प्यारो छुट्ने बेला भइरहेछ अप्ठ्यारो, आँधी खोला छेउ घर त मेरो आँधी खोला छेउ, त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ। गाउँ साह्रै प्यारो छुट्ने बेला भइरहेछ अप्ठ्यारो, आँधी खोला छेउ घर त मेरो आँधी खोला छेउ, त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ। त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
अब हाम्रो कार्यक्रम सदैव सुरु हुन गइरहेकोले म अनुरोध गर्न चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालनको लागि सभापति श्रीमान विनोद कुमार कँडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिज्यूमा यसै गरी आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष श्रीमान आङ्गी थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसरी नै जागरण गुरुङज्यू हुनुहुन्छ, उहाँहरू पनि यता श्रीमान आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सल्लाहकार हुनुहुन्छ अर्जुन कुमार गुरुङज्यू, टोलबहादुर गुरुङज्यू।
फेरि फेरि आउनेछु सानो, कहिले पनि नसम्झ बिरानो, आँधी खोला छेउ घर त मेरो आँधी खोला छेउ, त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
मन्तव्य राख्नतर्फ हाम्रो यस संस्थाका सल्लाहकार श्रीमान अर्जुन कुमार गुरुङज्यूलाई सबै मन्तव्य। आज यो पाँचौँ अधिवेशन जनसेवा समितिले हाम्रो नेपाल .com
आउनेछु सानो, कहिले पनि नसम्झ बिरानो, आँधी खोला छेउ घर त मेरो आँधी खोला छेउ, त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
हाम्रो यस पाँचौँ अधिवेशनको लागि एउटा यस्तो भनेर एउटा शुभकामना जनाउनु भएको रहेछ र सो शुभकामना दिनुभएका हाम्रो स्यांग्जा.कमका संवाददाता
सर्वसूचना यहाँ चाहिँ प्रचार गरेर
त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
उहाँले र म लगायत अध्यक्षज्यूहरूलाई मैले चाहिँ पढ्ने कोसिस गरेको छु। धन्यवाद।
फेरि
स्याङ्जावासीहरू
आउनेछु सानो,
निरन्तर
पुरस्कार ल्याउनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका
कहिले पनि नसम्झ बिरानो, आँधी खोला छेउ, घर त मेरो आँधी खोला छेउ, त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
शुभकामना एउटा
आउनेछु सानो, कहिले पनि नसम्झ बिरानो, आँधी खोला छेउ घर त मेरो आँधी खोला छेउ, त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
हाम्रो यस पाँचौँ अधिवेशनको लागि एउटा यस्तो भनेर एउटा शुभकामना जनाउनु भएको रहेछ र सो शुभकामना दिनुभएका हाम्रो स्याङ्जा.कमका संवाददाता
सर्वसूचना यहाँ चाहिँ प्रचार गरेर
त्यो जाने रुमाल कान्छी चिनो मलाई देऊ।
उहाँले र म लगायत अध्यक्षज्यूहरूलाई मैले चाहिँ पढ्ने कोसिस गरेको छु। धन्यवाद।
स्याङ्जावासीहरू। निरन्तर।
पुरस्कार ल्याउनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका।
गठन गर्नको लागि हामीले
मायालु त्यो बोली आँधी खोला घर त मेरो आँधी खोला
शुभकामना एउटा विशेष छवि बनाइ।
बधाई छ, यहाँको सफलता यसरी नै अगाडि बढिरहोस्।
2001 मा हामीले यो सङ्गठनलाई निर्माण गरिरहँदा हामीले के पत्थर ढुङ्गाबाट अगाडि बढ्यौँ र यो स्थितिमा हामी कसरी आइपुग्यौँ। त्यो जुन साथीहरू निरन्तर रूपमा खट्नुभएको छ, जुन स्याङ्जा जिल्लावासी जसले यो हरेक पाइलामा पाइला, यो गलामा गला र हरेक हाम्रो कार्यहरूमा सहयोग गर्नुभएको छ, त्यो उहाँहरूलाई थाहा छ। भन्नेलाई त सजिलै हुन्छ, कतिले प्रशंसा गर्नुभएको छ, कतिले यसले गर्न सकेको छैन, हरेक आफ्नो आफ्नो दृष्टिकोणको कुरा हो। तर सिङ्गो रूपमा हामीलाई के गर्व छ भने 2001मा हामीले स्थापना गरेर कम्तीमा पनि हाम्रो बिचमा यो स्थितिमा ल्याउन यो समिति सफल भएको छ भन्ने कुरामा हामी गौरवान्वित छौँ। र यो सन्दर्भमा हाम्रो स्याङ्जा जिल्लालाई अगाडि बढोस्, यसले सफलताको शिखर चुमोस् भन्ने एकबद्धता जाहेर गर्दै विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूले यो आफ्नो व्यस्त समयलाई थाती राख्दै हाम्रो यो अधिवेशनमा आफ्नो शुभकामना दिन आउनुभएको छ। म आफ्नो व्यक्तिगत हृदयदेखि नै र सिङ्गो स्याङ्जा जिल्ला कार्य समिति, हङकङमा रहेका सिङ्गो स्याङ्जेली जनसमुदाय र विश्वभरि रहेका स्याङ्जेलीहरूको तर्फबाट म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ, हाम्रो यो अधिवेशनमा एकताबद्ध जाहेर गर्नुभएको छ र त्यसैले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसैबाट कमल गुरुङ मूर्ति बजारबाट है, अलिकति भेकिया नागरिकता पनि तपाईँहरूले चाहिँ सुधार ल्याउनु भएको रहेछ। र सचिवमा श्री भोजेन्द्र गुरुङ तेलकाचौर है, उहाँले काम पनि राम्रो गर्नुभएको छ। म त साह्रै हेप्पी छु है तपाईँहरूको। रिता गुरुङ, श्रीमती रिता गुरुङ है, अनि सदस्यमा श्री लक्ष्मण गुरुङ
बहिनी त्यहाँ छोडिदिनु त, छोडिदिनु त तपाईँले भाइले छोडिदिनु नि, नयाँ कुरा
रामखोला है, सदस्यमा श्री मुक्कारी गुरुङ तनहुँ
ल। यो नयाँ भाइहरू छ, त्यहाँको हालिदिनु भने अर्को के उपाध्यक्ष
र सदस्यमा श्री प्रेम थापा राङथान, सदस्यमा श्री चन्द्रबहादुर गुरुङ र सदस्यमा श्री सुखबहादुर गुरुङ र सदस्यमा श्री फागु कुमार मल्ल, फागु कुमार मल्ल।
welcome गर्ने हो। ल आउनुहोस्। ल आइज भाइ, आयो आयो,
उहाँहरूलाई हामी यो निर्णय मण्डलबाट धेरै धेरै बधाई छ। र
यता यता यता।
गल्तीहरू हुन्छ होला, त्यसमा अहिलेदेखि नै हामी क्षमा चाहन्छौँ र हामी गल्ती गर्न को बाटोमा चाहिँ हामी लाग्दैनौँ। सकेसम्म हाम्रो यो स्याङ्जा जिल्लालाई चाहिँ कसरी चिनाउने हङकङमा र कुन ठाउँमा गएर बोल्नुपर्छ त्यो ठाउँमा चाहिँ हामी कसरी जाने भन्ने कुरो बाटो चाहिँ खोज्नु म निर्णय गर्छु। जस्तै अब यहाँ गभर्मेन्ट सेक्सनहरूबाट अब केही गर्न सकिन्छ भने त्यो बाटोहरू चाहिँ पत्ता लगाएर हामी त्यसको फलो गर्छौँ हो भन्ने आशा लिँदै अब यस स्याङ्जा जनसेवा समितिको नयाँ कार्य समितिको शुभकामना राख्दै मेरो यो दुई शब्द यहीँ नै टुङ्गाउँछु।
बिरुनी
सबै
ल्याएन तातो
अलि नजिक गरौँ भाइ, एकछिन
नयाँ ल्याएन।
हेरेर
प्रतिबद्धता।
टाढो भयो नजिक।
पत्रकार पर हो,
सबै कुरो निर्णय भयो। अब पार्टी कहाँ हो? यहाँबाट त अब छिटो त अब भन्दैछ फेरि अर्को
यहाँ त टाइम सिद्धियो,
हो।
टाइम सिद्धियो।
अँ।